दर्शकवृन्द, प्रत्येक मंगलबार फरक पात्र र सन्दर्भलाई लिएर एभिन्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रको जीवनमा महत्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामी नेपालगञ्ज पुगेका छौँ र नेपालगञ्ज निवासी श्यामलाल अर्याल, जसलाई सङ्घर्षशील व्यवसायीको रूपमा यहाँ चिन्ने गरिन्छ। यहाँलाई कार्यक्रम ओझेलका पात्रमा स्वागत छ।
धन्यवाद।
आजभोलि चाहिँ कता व्यस्त हुनुहुन्छ?
बुढेसकाल पनि लाग्यो अनि यो होटल व्यवसाय हामीले छोराको जिम्मा लगाएर अहिले छोराको जिम्मा लगाएर हामी घरमा बस्ने, गीता पाठ गर्ने अनि चाहिँ नि
धार्मिक कार्यक्रममा
धार्मिक कार्यक्रममा हामी व्यस्त छौँ। अहिले पहिला चाहिँ नि होटल गर्दा माछा मासु सबै खाइयो, अहिले सोपाक्य भएर अनि चाहिँ नि यस्तो जीवन हजुर
प्रायश्चित सङ्घर्ष त निकै गर्नुभयो।
हजुर, सङ्घर्ष निकै।
बागलुङबाट रूपन्देही, रूपन्देहीबाट दाङ, दाङबाट अन्तिम
रूपन्देही, दाङ, अन्तिम चाहिँ नि नेपालगञ्ज।
नेपालगञ्जको बाँकेको नेपालगञ्ज।
हजुर।
जस्तो यहाँ बागलुङबाट रूपन्देही झर्दा कुनै बेला होटल, एउटा ठुलो तारे होटलको साउ बन्छु भन्ने कहिले पनि मनमा कतै आएको थियो कल्पना?
नै त्यो थिएन।
तपाईँको त्यति बेला झर्दाको कल्पना के थियो?
त्यति बेला झर्दाको कल्पना सहज जीवनयापन गर्ने कल्पना मात्रै थियो। त्यसो गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै चाहिँ नि आज राम्रै अवस्थामा त्यो सङ्घर्षले ल्यायो। कर्म गरेपछि कर्मको फल जस्तो
कर्म त सबैले गर्छन्, कोही भाग्यमानी मात्रै हुन्छ जसले फल पाउँछ, होइन भने जिन्दगी कर्मै गरेर पनि मान्छे गएका छन्,
हो कर्म गरेर पनि गएका छन् भने अब गीतामा पनि भनेको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भू मा ते सङ्गस्थ कर्मणि। कर्म गर,
फलको आशा नगर।
फलको आशा नगर, त्यो फल आफ्नै आप मिल्छ कर्म गरेपछि भन्ने छ। त्यस्तै गरेर मैले त्यो कुनै चाहनाले गरेको थिइनँ, गर्दा गर्दै यहाँसम्म आइयो।
रूपन्देही त लगभग लगभग यहाँले कृषि गर्नुभयो, आफ्नै खेतमा उत्पादन गरेर खाएको बचेको बिक्री गरेर पनि बस्नुभयो।
हजुर।
तर दाङ पुगिसक्दा त यात्रा निकै कठिन भयो।
दाङ पुग्दाखेरि जब व्यापारमा सुरु गरियो सानोतिनो, त्यो व्यापारबाट मलाई दिनको 300 रुपियाँ नाफा हुँदाखेरि मलाई ठुलो हौसला मिल्यो।
कुन फलफुल व्यापार?
दिनको 300 रुपियाँ, त्यतिखेर अञ्चलाधीशको तलब मात्रै 4500 रुपियाँ थियो, मलाई याद छ।
तपाईँको 9000 भयो
मेरो 9000 भयो भनेपछि म अञ्चलाधीशभन्दा पनि धेरै पैसा पाउने भएँ। यो गर्नुपर्ने रहेछ, यसैले चाहिँ नि मलाई पार लगाउँछ भन्ने चाहिँ नि त्यति अठोट।
होइन? जस्तो रूपन्देहीबाट गाडी व्यवसाय गर्नुभयो र गाडी व्यवसायमा त्यो नोक्सान भइसके पछाडि यहाँ त फेरि गएर सडकमा फलफुल पनि बेच्नुभयो।
हजुर हजुर।
त्यो बेला आत्तिनु भएको थियो होला
म आत्तिएको थिइनँ। मैले मभन्दा तलका जो गरिबहरू छन्, मभन्दा पनि मेरो त 2 बिघा खेत अझै बचेको थियो, तर मैले त्यो 2 बिघा खेत नदेखेर यो मेरो छैन भन्ने ठानेर ती गरिबहरू कसरी बाँच्छन्, कसरी बाँचेका छन् त सडकमा, म पनि सडकमै बाँच्न सिक्छु भनेर चाहिँ नि म त्यो अठोट गरेर गरेँ। म आत्तिएर गरेको होइन। जब मलाई दिनको 300 रुपियाँ नाफा हुन थाल्यो अनि मलाई
त्यो फलफुल व्यवसायबाट, अनि त्यही नाफाले नै यहाँ उत्साहित भएर ठेला किन्नुभयो।
फलफुल व्यवसायबाट, हजुर हो, नाफाले नै त्यही उत्साहित भएर ठेला किन्ने हो।
सम्झना आउँछ है त्यति बेला?
आउँछ आउँछ,
त्यो ठाउँ फेरि पुग्नु भएको छ जहाँ तपाईँ बस्नु भएको थियो?
हजुर पुग्छु, म त्यहाँ पुगिरहन्छु बेला बेला।
त्यो ठाउँमा पुगेर यही ठाउँमा म कुनै दिन फलफुल राखेर यही भुइँमा बसेर मैले गरेको भनेर, त्यो भुइँ अहिले छ कि तपाईँको घर बनिसक्यो?
हजुर हजुर गरेको बनेको छैन। सडक किनारमा थियो, सडक किनारमा थियो, पिचको किनारमा थियो।
त्यहाँ पुगेर तपाईँ के गर्नुहुन्छ त्यो भूमिलाई देख्दा?
त्यो भूमिलाई देख्दाखेरि म यही ठाउँबाट सुरु गरेको भन्ने याद आउँछ म।
उठेको यही ठाउँ हो।
हजुर।
अनि फेरि मिठाई पसलको पनि यहाँलाई त इच्छा भएको थियो।
मिठाई पसलको इच्छा मेरो दाजुले चाहिँ नि भन्नुभएको हो। त्यो इच्छा त हो, अब के गरौँ के गरौँ के गरौँ भन्ने पहिला उत्सुकता, के गरेर सफल भइहाल्ला भन्ने उत्सुकता हुने भयो, दाजुले भन्नुभयो। तर एकजना मित्रले चाहिँ नि यो चाहिँ नि अर्काको खुट्टामा उभिने पेसा हो, यो अर्काको खुट्टामा उभिएर सफल हुन मुस्किल हुन्छ, आफ्नो खुट्टामा उभिनुहोस् भनेर एकजना जुन मैले गुरु मानिराखेको छु उहाँले चाहिँ नि भन्नुभयो, उहाँको नाम थाहा छैन, उहाँले भन्नुभयो यही कुरालाई ठिक भन्नुभयो उहाँले भनेर।
प्रसङ्ग जारी नै रहनेछ। अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला।
पण्डितजी, घर बनाउने साइत त जुराइयो, तर सिमेन्ट चाहिँ कुन प्रयोग गरौँ होला?
अब प्रभु विश्वकर्माकै इच्छा।
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट। विश्वकर्मा सिमेन्ट, जिन्दगी भरको साथ। ISO 9001:2000 मान्यता प्राप्त कम्पनी।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ, विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग सङ्घर्षशील व्यवसायीको रूपमा चिनिनुहुने श्यामलाल अर्याल हुनुहुन्छ, जो नेपालगञ्ज निवासी हुनुहुन्छ। त्यो गुरु कहाँका थिए? नाम थाहा छ त्यो गुरुको?
नाम थाहा छैन, नाम थाहा छैन। अचानक त्यहाँ कहाँ कसलाई सोध्ने कसलाई खोज्ने त्यो कारिगर भनेर चाहिँ नि त्यहाँ गएर सोधियो। सोद्धाखेरि उहाँले चाहिँ नि यो अर्थी दिनुभयो। यही अर्थीलाई चाहिँ नि शिरोधार्य गरेर
जस्तो उहाँले भनेको कुरालाई यहाँले भन्नुपर्दा के के भन्नुभएको थियो उहाँले?
उहाँले भन्नुभएको थियो, तपाईँले यी बेमान हुन्छन्, यी मिठाई बनाउने कारिगरहरू बेमान हुन्छन्, यिनीहरू चोरेर भाग्न पनि सक्छन्, यी बदमासी गर्छन्, अनि छोरी भए छोरी लैदिन्छन्, तपाईँका श्रीमती पैसाका भएपछि श्रीमती पनि लैदिन्छन्, अनि घाटा पनि लगाइदिन्छन्, त्यो भएको हुनाले नगर्नुहोस् भनेर उहाँले भन्नुभयो। मैले अरू कुनै भनिनँ। र यो घाटा कसरी लाग्छ त, म पैसा कमाउन उन्नति प्रगति गर्नलाई मिठाई पसल खोल्दैछु भन्दाखेरि यो होइन, सिक्नको लागि मात्रै हो भने लैजानु, होइन भने आफूले नगरेसम्म यसमा हुन्न भनेर उहाँले भन्नुभयो।
अनि त्यसपछि के गर्नुभयो यहाँले?
त्यसपछि मैले होटलका भाँडाकुँडाहरू, होटलका सामान किनेर लिएर आएर लमैमा अनि सानो खरको छाप्रो भाडामा लिएर, यो 41 सालको कुरो, भाडामा लिएर अनि त्यहाँ चाहिँ नि होटल सञ्चालन गरियो।
कति सालको कुरो?
हामीले बनाएको खाना धेरै ग्राहकहरूले रुचाउने गर्थे, आउनेहरूले धेरै राम्रो बन्छ, त्यहाँ मिठो बन्छ, स्वादिलो बन्छ, अनि त्यहाँ गएर खानुपर्छ भनेर चाहिँ
होटल जलजला नाम चाहिँ त्यही थियो।
होटल जलजला नाम त्यही थियो।
कति वर्ष त्यो होटल कति वर्ष सञ्चालन गर्नुभयो यहाँले?
त्यहाँ 3 वर्ष सञ्चालन गरे।
अनि त्यहाँ राम्रै चलिरहेको थियो, सबैले नाम परिचय पाइसकेको होटल फेरि अनि त्यहाँ किन बन्द गरेर फेरि नेपालगञ्ज पुग्नुभयो?
अनि त्यहाँ यो रिहारको मेलामा, माघे सङ्क्रान्तिमा जुन रिहारमा मेला लाग्छ, त्यो मेलामा एकजना मेरो मित्रले त्यहाँ जाऊँ भन्नुभयो। अनि त्यहाँ आएर त्यहाँ हामीले चाहिँ नि यो मासु सासुको अनि यी रक्सी यसको चाहिँ नि व्यापार गर्दाखेरि त्यहाँ ग्राहकहरूले लमैको जलजला होटल, लमैको जलजला होटल चाहिँ नि यहाँ आएको छ, त्यहाँ राम्रो पाउँछ भनेर उनीहरूले आफैले प्रचार गर्ने, आफैले ग्राहकहरूलाई लिएर ल यही हो यहीँ हो भनेर सिकाइदिने। अब त्यो गरे धेरै मान्छेले। त्यो भएको हुनाले त्यहाँबाट हामी यहाँबाट हामी अन्त सरेपछि यी आउने ग्राहकहरू त्यहाँ बाँडिन्थे, सबै होटलमा जान्थे। हामी यहाँबाट सरेपछि यी उहाँ जाँदाखेरि यहाँ जाँदाखेरि बाँडेर यहाँ खान्छन्।
नेपालगञ्ज जाँदाखेरि यी बाँडिने मान्छे सबै एकै ठाउँ मेरोमा आउँछन् भन्ने चाहिँ नि मलाई लागेर नेपालगञ्ज आएँ।
लाग्यो। नेपालगञ्जको बस पार्कमा आएर यहाँले खोल्नुभयो।
नेपालगञ्जको बस पार्क आएँ। त्यहाँ चाहिँ नि मैले त्यहाँ लमै बस्दाखेरि जब अब यो जमिन जग्गा पनि नचाहिने रहेछ, हामीले महिनामा त्यतिखेरको 41-42 सालतिर, 41 42 43 सालतिर अब हामीलाई यो जमिन जग्गा नभए पनि हामी बाँच्न सक्दो रहेछौँ भन्ने भएर त्यहाँको सालझन्डीको खेत बेचेर 2,45,000मा खेत बेचेँ। अनि 45,000 रुपियाँ मेरो त्यहाँ ऋण रहेछ, मेरो परिवारहरू त्यहाँ बिरामी भइराख्ने यताउता हुने। अनि फेरि इष्टमित्रहरूले पैसा त दिने, ब्याज तिर्नु पर्यो, खर्च गर्ने पैसा चाहिँ नि मेरो बिरामी, मलाई बिरामी बोकेर सालझन्डी सडकमा जाँदाखेरि यताउता गाउँबाट 4-5 जना मान्छे पैसा लिएर आउँथे। उनीसँग पैसा छ कि छैन, बिरामी भए रे औषधि उपचार गर्दा पैसा लाग्छ भनेर उनीहरू आफै पैसा लिएर आउँथे, मैले माग्नु पर्दैन थियो। र उनीहरूले पैसा चाहिन्छ कि भनेर सोध्थे, एकजनासँग पैसा लिन्थे, अरूसँग ल्याउनु पर्ने कुरो भएन। अनि त्यसरी गएर
प्रसङ्ग जारी नै रहनेछ। अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला।
पण्डितजी, घर बनाउने साइत त जुराइयो, तर सिमेन्ट चाहिँ कुन प्रयोग गरौँ होला?
अब प्रभु विश्वकर्माकै इच्छा।
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट। विश्वकर्मा सिमेन्ट, जिन्दगी भरको साथ। ISO 9001 2000 मान्यता प्राप्त कम्पनी।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
विश्रामपछि स्वागत छ र यतिखेर हामीसँग नेपालगञ्जका एक सङ्घर्षशील व्यवसायी श्यामलाल अर्याल हुनुहुन्छ। अवस्था यस्तो रह्यो, यहाँ नेपालगञ्जमा आएर सुरुमा जलजला होटलले सञ्चालन गर्नुभयो।
हजुर,
त्यो जलजला होटल पनि राम्रोसँग सञ्चालन भयो।
राम्रैसँग सञ्चालन भयो।
त्यही ग्राहकहरू आउने र जति आउने सबैले मन पराउन थाले।
हजुर
त्यस पछाडि यहाँले गेस्ट हाउस पनि खोल्नुभयो।
हजुर,
त्यो कति सालतिर हो?
65 सालतिर हुनुपर्छ
ए यही त्यही जलजलामै कि छेउमा अर्कोमा
है। यो गेस्ट त्यो जलजला, त्यही जलजलामै guest house, Jaljala guest house, hotel Jaljala and Dhaulagiri lodge भनेर चाहिँ नि।
यहाँले खोल्नुभयो?
हजुर, अनि त्यो पनि चल्यो।
अनि त्यो पनि चल्यो। अनि त्यस पछाडि यहाँले अर्को पनि हाम्रो गेस्ट हाउस कि के भनेर पनि खोल्नु भएको थियो।
हजुर, हाम्रो गेस्ट हाउस भनेर चाहिँ नि
कहाँ खोल्नु भएको थियो?
यो धम्बोजी, सुर्खेत रोड धम्बोजीमा हो। अब त्यहाँ गर्दाखेरि मैले त्यहाँ जति गरेँ, यहाँ गर्दाखेरि हाम्रो गेस्ट हाउसमा गर्दाखेरि छोरा बालिग भइसके। अब मैले चाहिँ नि ल छोराहरूले गर्नुपर्छ भनेर एउटा छोरा चाहिँ नि जुन छ लोकेन्द्र अर्याल, उसैले चाहिँ नि यो जग्गा खरिद्ने अनि यहाँ घर बनाउने, यो होटल सञ्चालन गर्ने सबै छोरालाई मैले जिम्मा दिएँ। अहिले चाहिँ नि म चाहिँ नि
हाम्रो गेस्ट हाउसबाट अब सिटी प्यालेस।
सिटी प्यालेस, अब त्यस पछाडि सिटी प्यालेस, हाम्रो गेस्ट हाउसबाट सिटी प्यालेस।
अब 2041 सालमा
हजुर,
दाङको दमौलीमा लमैमा फुटपाथमा फलफुल बिक्री गरेर जीविकोपार्जन गर्ने श्यामलाल अर्याल आज नेपालगञ्जकै एउटा चर्चित सिटी प्यालेसको मालिक।
लमै बिक्री गर्ने अर्याल। हजुर,
कहिले पनि तपाईँले सोच्नु भएको थियो त?
नै सोचेको थिइनँ,
तपाईँले कल्पना गर्नुभएको थिएन?
कल्पनै गरेको थिइनँ।
र आज यो साकार हुँदाखेरि यहाँलाई कस्तो लाग्छ त?
यो गर्दा गर्दै हुँदो रहेछ भन्ने कुरा चाहिँ नि भयो। मलाई गौरवको कुरा छ, सबैले राम्रो गर्नुभयो, सफल हुनुभयो।
यो सबै गर्नमा सबैभन्दा ठुलो भूमिका के को थियो?
सबैभन्दा ठुलो भूमिका मेरो परिवारको थियो। परिवारहरूले मैले जे गर्नुपर्छ भनेर मैले लगाएँ। उनीहरू मेरो परिवारहरू दुई परिवार छ, उनीहरू लगनशील भएर चाहिँ नि त्यहाँ काम गरिराखे। आउने पाहुनाहरूलाई बनाउने खुवाउने, घरको जस्तो खाना खुवाएर उनीहरूलाई खुसी गराएर पठाउने चाहिँ नि भूमिका उनी मेरो परिवारहरू
सुरुमा परिवारहरूले होटलमा त्यसरी मेहनत गरेर आउने ग्राहकलाई सन्तुष्ट बनाएर, खानामा बस्नमा सन्तुष्ट बनाएर पठाउने, र अहिले चाहिँ यहाँहरूको भूमिका महत्त्वपूर्ण छ।
त्यसरी सन्तुष्ट बनाएर पठाउने छ।
अनि भनिन्छ यति छोटो सानो समयमा करिब 23 वर्षको फरक हो यो।
हजुर हजुर
23 वर्षमा यहाँ सडकबाट आज 7 तल्ला बिल्डिङ र नेपालगञ्जकै सबैभन्दा व्यस्त धम्बोजी चौकमा सिटी प्यालेसको मालिक हुनुहुन्छ।
हजुर हजुर।
यो उचाइमा पुग्दाखेरि खालि इमान्दारिता र लगनशीलताले मात्रै हुन्छ?
इमान्दारिता र लगनशीलताले मात्रै हुन्छ जस्तो लाग्छ मलाई। इमान्दारिता र लगनशीलता, सङ्घर्ष यसैले हुन्छ जस्तो लाग्छ मलाई। अरू दायाँ बायाँ केही गर्नु पर्दैन।
सबैभन्दा ठुलो सम्पत्ति यहाँ केलाई मान्नुहुन्छ?
सबैभन्दा ठुलो सम्पत्ति मैले इमान्दारितालाई नै मान्छु। इमान्दारिता छ भनेपछि कहीँ गएर हामीले दुःख पाउनु पर्दैन, कहीँ चाहिँ नि त्यो धन पैसाको अभाव हुँदैन, कहीँ मान सम्मानको अभाव हुँदैन। पैसा भयो भने त पैसा खसेर हराउन पनि सक्छ, चोरले चोरिदिन पनि सक्छ। त्यो इमान्दारितालाई कसैले चोरेर चोर्दैन।
जबकि यति बेला इमान्दार मानिसहरू बाँच्ने गाह्रो छ भनेर पनि त भन्छन् नि फेरि।
होइन, त्यो होइन।
यसलाई गलत भन्नुहुन्छ यहाँ।
इमान्दार त्यो गलत भन्छु मैले। इमान्दार मान्छे बाँच्न गाह्रो छ भन्ने त्यो गलत हो। इमान्दार मान्छेलाई कहिल्यै पनि बाँच्न गाह्रो हुँदैन।
खालि इमान्दार हुनु पर्यो।
खालि इमान्दार
इमान्दार मात्रै भएर हुन्छ कि सङ्घर्ष गर्न पनि जान्नु पर्यो?
सङ्घर्ष पनि गर्न जान्नु पर्यो। इमान्दार भएपछि न यो चाहिँ नि सिटी प्यालेसको 7 तला बिल्डिङ ठडिएको छ। इमान्दारी भएर मात्रै हामीलाई ब्याङ्कले पनि, ब्याङ्कहरूले हामीलाई चाहिने मेरामा आउनु, मेरामा आउनु, मेरोमा आउनु, म यति पर्सेन्ट ब्याज घटाएर दिन्छु, यो गर्छु, त्यो गर्छु भनेर चाहिँ उनीहरूले हामीलाई चाहिँ नि खोस्न, खोसाखोसी गर्न चाहन्छन्। हामी इमान्दारी भएर, इमान्दारी नभएको भएर त्यहाँबाट ऋण लिएर नतिरेको भएपछि हामीलाई ती ब्याङ्कले कालो सूचीमा राख्थे।
इमान्दारिताकै कारण यहाँलाई बैंकले पनि पत्यायो, यहाँलाई ग्राहकले पनि पत्यायो, यहाँलाई स्थानीय प्रहरी प्रशासन सबैले पत्यायो र स्थानीयवासीले पनि पत्यायो।
इमान्दारी सबैले पतायो।
यहाँ चाहिँ इमान्दारितालाई नै सबैभन्दा ठुलो सम्पत्ति मान्नुहुन्छ।
मैले इमान्दारितालाई नै ठुलो सम्पत्ति मान्छु।
अनि यहाँको यो होटल व्यवसाय भनेको 41 सालदेखि अहिले 74 सालसम्म, यो 23 वर्षमा त ठुला ठुला आन्दोलन, जनयुद्ध, यो सबै प्रकारका राजनीतिक गतिविधिहरू भए।
हजुर हजुर।
त्यसले त यहाँलाई निकै दुःख पाउनुभयो होला है त्यति बेला।
खासै त्यस्तो दुःख हुँदैन, त्यस्तो दुःख पाइएन।
यो होटलमा जस्तो होटलको सञ्चालन गर्ने क्रममा त नेताहरूलाई पनि यहाँले भेट्नुभयो होला पक्कै पनि।
हजुर
अनि नेताहरूले त हेऱ्यो होला नि त हिजोको त्यहाँको जलजला र आजको यहाँको सिटी प्यालेस।
हजुर।
अनि त्यस्तो बेलामा चाहिँ जस्तो कुनै नेताहरूले केही भनेको छ?
नेताहरूले हामीहरूलाई भनेका छन्, मलाई तपाईँहरू सफल हुनुभयो, कसरी सफल हुनुभयो?
कुन नेताले भन्नुभएको यो?
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि बागलुङबाट आएर नेपालगञ्जमा आएर यत्रो कसरी सम्भव भयो भनेर उहाँले चाहिँ नि मलाई सोध्नु भएको थियो।
के जवाब दिनुभयो?
मैले उहाँलाई पनि यो इमान्दारीकै फल हो।
अनि सिकाउनु भएन उहाँहरूलाई इमान्दार हुनुपर्छ हामी पनि?
उहाँले त सिकाउनुभन्दा त्यो सिकेर जानेर अरूको देखेर नै जान्नुपर्छ। अब हामी उहाँ ठुलो मान्छे, ठुलो नेता पनि हुनुहुन्छ, हामीले उहाँलाई शिक्षा दीक्षा दिन अलि गाह्रै हुन्छ, मन मात्रै दिने, तर मत मात्रै दिने।
खालि मत मात्रै दिने, मत मात्रै।
अनि उहाँहरूले देखेर हो इमान्दारिताले पनि यहाँसम्म पुर्याउने रहेछ भन्ने कुरा उहाँहरूले आफूले जान्ने कुरा हो।
यसरी सङ्घर्ष गर्दा गर्दै उत्तरार्धमा यसरी सफल भइयो र आज यहाँ सन्तुष्ट हुनुहुन्छ र त्यसको श्रेय सबै इमान्दारिता हो।
हजुर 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 इमान्दारिता हो। मेरा
त्यो बाहेक यहाँको अरू कुनै सम्पत्ति छैन।
छैन। मैले मेरा परिवार इमान्दारी, मेरा छोरा इमान्दारी, भान्जा इमान्दारी, उनीहरूलाई सबैलाई चाहिँ नि मैले इमान्दारिताको शिक्षा सिकाएर उनीहरू मेरा भान्जाहरू इमान्दारी छन्।
अनि अब कार्यक्रमको अन्तमा जस्तो व्यापार गर्नलाई राम्रो राजनीतिक वातावरण, सामाजिक वातावरण हुनुपर्छ भनेर भन्छ।
हजुर हजुर
देशका नेताहरूलाई चाहिँ तपाईँले त धेरै सङ्घर्ष गर्नुभएको छ, देशको नेताहरूलाई चाहिँ कस्तो वातावरण भयो भने यहाँहरूलाई व्यापार गर्न या सङ्घर्ष गर्न सहिलो हुन्छ जस्तो लाग्छ?
हजुर। देशको वातावरण सबभन्दा मैले के भन्छु भने देशका नेताहरूले सबैलाई न्याय दिनुहोस्। अन्याय गर्नुभयो भनेपछि विद्रोह हुन्छ। जस्तै बच्चाले पनि उसले भनेको बेला दुध खान पाएन भने उसले विद्रोह गर्छ। कोही पनि अन्यायमा पर्यो भने उसले विद्रोह गर्छ, ऊ झगडा गर्छ, ऊ अदालत जान खोज्छ, ऊ चाहिँ नि कुटपिट गर्नमा उत्रिन्छ, ऊ अन्यायमा पर्यो भने गर्छ। नेताहरूले सबैलाई समान अधिकार, समान न्याय दिनुहोस् अनि यो देश शान्त हुन्छ। कसै मुद्दा मामिला गर्न, कोही झगडा गर्न जान कोही पर्दैन। मैले यो भन्छु।
हस्त श्यामलाल अर्यालज्यू असाध्यै व्यस्त हुनुहुन्छ र व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यहाँले आफ्ना हिजोको दिनदेखि गरेको सङ्घर्ष र आजको सफलतासम्मको जुन एउटा बितेका कुराहरू सबैलाई दर्शकवृन्द र हामीलाई जानकारी गराइदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
एबी न्युज टेलिभिजनका परिवारहरूले मलाई चाहिँ नि लिएर बोलाएर चाहिँ नि यहाँ दुई शब्द मेरा विचार राख्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्त दर्शकवृन्द, नेपालगञ्ज स्थित होटल सिटी प्यालेसमा छायाङ्कन गरिएको अन्तर्क्रियामूलक कार्यक्रम ओझलका पात्र कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह र सुझाव हामीलाई अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना यस प्रकार रहेको छ, brjbureau1@gmail.com। पुनः अर्को साता नयाँ पात्रको साथमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।